चीनबाट सुरु भएको कोरोना भाइरसको जोखिम विश्वव्यापी फैलन थालेपछि नेपालमा मास्कको अभाव भएको छ। सरकारले चीनलाई करिब 1 लाख मास्क पठाइएको कारणले पनि नेपालमा मास्कको अभाव बढेको विश्लेषण हुन थालेको छ। बजारमा भएका मास्क विद्यालयहरूमा पठाइएको र लगाउनु पर्नेले भन्दा पनि भाइरसको त्रासले मास्कको प्रयोग गरेको हुनाले मास्कको अभाव भएको हो। सरकार मार्फत चीनमा मास्क त पठाइयो, तर अन्यले पनि विदेशमा रहेका आफन्तलाई चाहिने भन्दा बढी मास्क पठाउँदा नेपाली बजारमा अभाव देखिएको चिकित्सकहरूको बुझाइ छ।
चाइनामा त सरकारले देखिने गरेर दिएको 1 लाख हो, तर आफ्नो मान्छे छन् नि, कसैले हङकङ पठाइदिएछ मास्क, कसैले चाइना, कसैले कोरिया, कसैले जापान, यस्तो धेरैतिर। जापान पठाएको त थाहा भएन, तर मलाई हङकङ भयो अरू देशतिर पठाएको मलाई जानकारी छ। अरू व्यक्तिहरूले पनि पठाएका छन्। त्यही भएर त्यसको उत्पादनलाई बढाउनु पर्यो, बढाउनु थालिसकेको छ। त्यसो भएर त्यस्तो क्राइसिसै होला जस्तो मलाई लाग्दैन। अलिक कमी भएकै हो, बजारमा अलिक पाउन गाह्रो भएकै छ, तर पनि यसलाई अझै यो फ्याक्ट्रीहरूलाई अलि अलि बढाउन चाहिँ सरकारले त्यसलाई आदेश दिइसकेको छ।
कोरोना भाइरसको त्रास विश्वव्यापी बढेपछि नेपालमा मास्कको माग ह्वात्तै बढेको छ। नेपाली बजारमा अहिले मास्क नै पाइँदैन, कतै पाइए पनि महँगो हुन थालेको छ।
मास्कहरू एउटा किन्नलाई पनि गाह्रो भइरहेछ बजारमा। अनि कति धेरै अब एक दुईवटा पाए पनि धेरै महँगो भनिदिने क्या।
अहिले कोरोना भाइरसहरू आइरहेको छ नि त, त्यसकै कारणले नि अब सबैले किन्छन् नि, त्यसै कारणले नि सर्टेज आइरहेको, एउटा मास्क किन्नलाई नि अब पाइँदैन जस्तो हुन्छ।
चीनमा देखिएको कोरोना भाइरसको कारणले गर्दा यो मास्क बजारमा समस्या पर्न गएको हो र कृत्रिम रूपमा कतिपय व्यापारीहरूले आफ्नो हिसाबले केही कुरा लुकाएर राखेको पनि छ भन्ने जानकारी आएको छ।
फार्मेसिस्टका अनुसार बजारमा चाइनिज उत्पादन नआएको र केही मात्रामा भारतबाट ल्याउँदा महँगो भएको छ।
अब यो बजारमा मास्कको सर्टेज चाहिँ अब यता चाइनिज उत्पादन आएन, त्यही कारणले चाहिँ अलिक सर्टेज भयो। अब इन्डियन प्रोडक्ट चाहिँ अलिकति महँगो छ। इन्डियन प्रोडक्ट अब 20 रुपियाँ 30 रुपियाँ भन्छ, त्यो चाहिँ बेच्न गाह्रो भएकोले अब चाइनिज प्रोडक्ट नआएर अहिले मास्क चाहिँ सर्टेज छ।
कोरोना भाइरसको संक्रमण बढेसँगै बजारमा मास्क जस्तो सहजै पाइने वस्तुको अभाव हुन थालेपछि उत्पादन बढाउनु पर्नेमा सरकारवालाहरूले जोड दिन थालेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ उमा अधिकारी, काठमाडौँ।